एमालेको कब्जामा हुनुपर्छ भन्नुभएको रहेछ, के भन्नुभएको रहेछ?
सन्दर्भलाई धेरैले अराजकता पनि भन्नुभएको छ। तर
राजतन्त्रका प्रेतहरू।
तपाईँको पार्टी अध्यक्षले 15 गते एमालेको कब्जामा काठमाडौँ हुनुपर्छ भनेर भन्नुभयो कि होइन? तपाईँहरूको आज यो कार्यक्रम के थियो त?
होइन, पर्सि हाम्रो चाहिँ जेठ 15 चाहिँ यो गणतन्त्र दिवसको दिन उत्सवको रूपमा चाहिँ हामीले यो मनाउने जुन चाहिँ भिरकुटी मण्डपमा पार्टीले आयोजना गर्छ त्यसको तयारीको रूपमा चाहिँ हामीले चाहिँ आजको भेला गऱ्यौँ।
तपाईँको पार्टी अध्यक्षले काठमाडौँ 15 गते एमालेको कब्जामा हुनुपर्छ भन्नुभएको रहेछ, के भन्नुभएको रहेछ?
होइन, जेठ 15 गते एमालेको मात्र होइन, हरेक गणतन्त्रवादी चाहिँ जनताको चाहिँ तपाईँ उत्सवको दिन हो त्यो जेठ 15, जुन दिन जनताले जितेको दिन हो। त्यो जनताले जितेको दिन उत्सवको रूपमा मनाउने कुरामा चाहिँ एमालेको नेता कार्यकर्ता धेरै उपस्थित हुने कुरा त ठुलो पार्टी हो, लोकप्रिय मत ल्याएको पार्टी हो, स्वाभाविक हो नि यो। यसलाई कुन नौलो कुरा भयो?
सामाजिक सञ्जालमा प्रधानमन्त्रीज्यूको शब्द चाहिँ अलि नमिलेको कि भन्ने कुरो आलोचना भइरहेछ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, शब्दका विषयवस्तुका सन्दर्भहरू जुन तपाईँले कुरा गर्नुभएको छ, अब यो चाहिँ मिडियाले ल्याउने कुरा छेउ र टुप्पा जोडेर ल्याउँछ एउटा कुरा हो। समग्र त्यसको कन्टेन्ट उहाँले कसरी बोल्नुभएको छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने त्यसमा त्यो समस्या देख्दिनँ मैले।
तपाईँको पार्टी अध्यक्षले 15 गते एमालेको कब्जामा काठमाडौँ हुनुपर्छ भनेर भन्नुभयो कि होइन?
एमालेका नेता कार्यकर्ताहरू त्यो उत्सवमा अधिकतम सहभागिता हुनुपर्छ भन्ने हो उहाँको उद्देश्य, किनकि गणतन्त्र ल्याउने कुरामा सबैभन्दा बढी एमालेका नेता कार्यकर्ताहरूको कन्ट्रिब्युसन छ। त्यस कारण हाम्रो यो उत्सव हो, जनताले जितेको दिन हो। यसमा चाहिँ तपाईँको आज पुनरुत्थानवादीहरूले चाहिँ तपाईँको चाहिँ फेरि त्यो रैती बन्ने कुराको चाहिँ कुराकानी गर्छन्। यस्ता चाहिँ यस्तो अवस्थाबाट चाहिँ देशलाई जोगाउनुपर्छ, जनताहरू चाहिँ यो गणतन्त्रलाई उत्सवको रूपमा चाहिँ सहभागी हुन चाहिँ उपस्थित हुनुपर्छ। यो आशय के नौलो कुरा छ र तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको तपाईँहरूले?
भर्खरै सम्पन्न तपाईँको पार्टीको सचिवालय बैठकले अनिराज सुवेदीको 32 वर्ष उमेर हद लागू हुनुपर्छ भनेर निर्णय गर्नुभएको रहेछ भन्ने समाचार आइरहेको छ। यो बारे तपाईँ स्वयं अनेरा सुवेदीको अध्यक्षले कसरी लिनुभएको छ?
अनि यो हाम्रो आन्तरिक सङ्गठनको विषयवस्तु हो। पार्टीले निर्णय गरेको छ भने हामी त्यसलाई कार्यान्वयन गरेर लैजाउँछौँ। अब त्यसको पनि परिपत्र हामीलाई आउला, हामी चाहिँ परिपत्र के आउँछ त्यसको अपानी हेरेर नै म थप कुराहरू बताउँछु।
32 वर्ष उमेर हद लागेको खण्डमा सिनियर विद्यार्थी नेताहरू जो अब स्वतःहरूमा त्यो उमेर हद लागू हुँदा अखिलबाट निस्किनुहुन्छ, उहाँहरूको व्यवस्थापन के हुन्छ होला, यसमा के सोच्नु भएको छ?
होइन, पार्टीले तपाईँले भनेको जस्तै पार्टीले चाहिँ अघिल्लो राशिमा उमेर लाउने कुराको चाहिँ निर्णय गरेको छ भने ती साथीहरूको व्यवस्थापनको जो त्यो तपाईँको चाहिँ साथीहरू उमेर कटेका सङ्गठनमा लामो समय योगदान दिनुभएको साथीहरूको उचित व्यवस्थापनको त योजना पनि त पार्टीले बनाउला। यो त हाम्रो आन्तरिक साङ्गठनिक जीवनको विषयवस्तु हो। कमिटी विहीन बनाउने, जिम्मेवारी चाहिँ मुक्त बनाउने काम त पार्टीले गर्दैन। पार्टी चाहिँ यथोचित जिम्मेवारी दिने कुराको योजना पनि त पार्टीले गर्छ होला नि त।
उमेर हदको बारेमा विभिन्न कुरा चलिरहँदा उमेर हदको बारेमा स्वयं विद्यार्थी सङ्गठन अनेरा सुवेदीले आफैले पनि यसको बारेमा सोच्न सक्थ्यो, पार्टीले मात्रै यो उमेर हद लाद्ने कुरालाई स्वाभाविक रूपमा लिनुभएको छ कि यो हामी आफै निर्णय गर्न सक्थ्यौँ, पार्टीले अलिकति अप्ठ्यारो गरे हो कि भन्ने लागेको छ तपाईँलाई?
हामी पार्टीको जनसङ्गठन हौँ। यसमा तपाईँ हाम्रो महाधिवेशन 25 देखि 28 हुँदैछ, तपाईँलाई थाहा छ। पार्टीले हामीलाई यसलाई सहजीकरण गर्ने हो। पार्टीलाई चाहिँ सहजीकरण गर्दा कुन इस्युमा सहजीकरण सहयोग हुन लाग्छ पार्टीले निर्णय गर्छ, गर्ने होला। विषयवस्तुहरू ती विषयवस्तु पनि पार्टीले गरेर निर्णय हामीले सङ्गठनमै ल्याएर सङ्गठनिक निर्णय बनाउने हो। हामी पार्टीबाट अलग त छैनौँ नि त।
उमेर हदको बारेमा अहिलेसम्म आधिकारिक रूपमा अनेरा सुवेदीसँग कुनै पनि सर्कुलर आएको छैन, होइन त?
होइन, पार्टीको निर्णय तपाईँले सुनेको त मैले पार्टीको परिपत्र आउला, सर्कुलर आउला। हाम्रो बैठक बसेको बैठक बस्दाखेरि पार्टीको इन्चार्जले चाहिँ ल्याउनु भयो भने पार्टीमा निर्णय भएको रहेछ भन्ने कुरा विषयवस्तु हुन्छ। उहाँको अब पार्टीको अपानी आएपछि नै म यस विषयमा थप विषयवस्तु बोल्न चाहन्छु।
तपाईँ अनेरा सुवेदीको अध्यक्ष, तपाईँको आफ्नै पनि पर्सनल विचारहरू होला, व्यक्तिगत रूपमा उमेर हदको बारेमा तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ कि अहिले के सोच्नु भएको छ त्यो बारेमा?
होइन, सङ्गठनका आन्तरिक जीवनका सन्दर्भहरूका सन्दर्भमा विषय एजेन्डाहरू अहिले महाधिवेशन केन्द्रमा महाधिवेशन हललाई प्रभावित गर्ने गरी विषयवस्तुहरू मैले बाहिर बोल्ने हुँदा निर्णय भएर आएका विषयवस्तु नै सङ्गठन अध्यक्षले बाहिर बोल्ने कुरा उपयुक्त हुन्छ होला। निर्णय भएर आए पछाडि यो विषयवस्तुमा म तपाईँहरूलाई बोल्ने।
प्रकाश पौडेल, म अनेरा सुवेदीको प्रवक्ता।
के कार्यक्रम थियो आज तपाईँहरूको यता?
हामीले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते हाम्रो मातृपार्टी नेकपा एमाले काठमाडौँमा यो गणतन्त्रको सेलिब्रेसनको निम्ति बृहत कार्यक्रमको आयोजना गरेको छ र विद्यार्थीहरूको सहभागिताको निम्ति यो हाम्रो तयारी बेला हो।
तपाईँको अध्यक्षले 15 गते एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भन्नुभएको रहेछ, के भन्नुभएको थियो?
स्वाभाविक के हो भने देशमा दुष्चक्रहरू मचाउने प्रयास हुँदाखेरि देशलाई यहाँको न्यायको निम्ति, जनताको स्वतन्त्रताको निम्ति आवाज उठाएको दल पार्टीले आफूलाई फिल्डमा उतार्ने कुरा स्वाभाविक कुरा हो। अध्यक्षज्यूले भन्नुभएको चाहिँ गणतन्त्र दिवसको दिन गणतन्त्रमय यसको पक्षधरहरूको चाहिँ उत्साहजनक सहभागितामा कार्यक्रम हुनुपर्छ भन्ने विषयवस्तु उहाँले उल्लेख गर्नुभएको र त्यही अनुसार हाम्रो कार्यक्रम हुन्छ।
सामाजिक सञ्जालमा प्रधानमन्त्रीज्यूको भाषा शब्द चाहिँ अलिकति नमिलेको भन्ने आलोचना भइरहेछ, त्यसबारे के भन्नुहुन्छ?
अध्यक्षज्यूले त्यही भाषा बोल्नुभएको जो जनताको आन्दोलनको माध्यमबाट स्थापित भएको गणतन्त्रलाई सेलिब्रेसन गर्ने कुरामा उहाँले आह्वान गर्नुभएको हो र त्यो डेडलाइनलाई जुदाएर केही मुलुकमा अस्थिरता मच्याउन खोज्नेहरू, राजतन्त्रका प्रेतहरू भन्न रुचाउँछौँ हामीहरू, तिनीहरू सलबलाउन खोजिरहेका छन् र तिनीहरूले यो बुझ्नुपर्छ कि उनीहरूको जुन खालको चाहना अनुसारको चाहिँ उनीहरूले चाहिँ रवैया चाहिँ प्रदर्शन गर्न खोजिरहेका छन् त्यो सफल हुँदैन। र प्रधानमन्त्रीज्यूले गर्नुभएको यो आह्वान हो सम्पूर्ण देशभरका आम नागरिकहरू जो गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, नेपाली स्वतन्त्रताको पक्षमा आवाज उठाए सबै व्यक्तिहरूलाई उपस्थित हुनको निम्ति गरिएको आह्वान हो। अवश्य पनि जनताहरू लाखौँको सहभागितामा चाहिँ अवश्य त्यो पुरा हुन्छ।
महिनौ अगाडि राजावादीहरूले पनि 15 गते आन्दोलनको घोषणा गर्नुभएको छ। त्यही दिन नेकपा एमाले लगायत गणतन्त्रवादीहरूको सबैको कार्यक्रम पनि छ भन्ने कुरो आइरहेको छ। के छ, मुठभेडतिर जाने त होइन देश कतै?
मुठभेड होइन, यो हामीले बुझ्न के जरुरी छ भने सञ्चारकर्मी साथीहरूले पनि सम्प्रेषणको क्रममा इन्ट्रेस्टको हिसाबले एउटा चाहिँ माहौललाई चाहिँ धुमिल गर्ने गरी एउटा चाहिँ तलाउको चाहिँ जो चाहिँ स्वच्छ पानी छ त्यसलाई धुमिल गर्ने प्रयास चाहिँ केही तत्त्वहरूले गर्न खोजिरहेका छन्। त्यसलाई विस्थापित गर्नु आम नेपालीको, गणतन्त्र प्रेमीको, स्वतन्त्रता प्रेमीको चाहिँ त्यो दायित्व हो र त्यही अन्तर्गतको कर्म। यसलाई त्यस्तो ठुलो बहस गर्नुपर्ने आवश्यकतै छैन। जनताहरूको उपस्थिति, सहभागिता, आम गणतन्त्र पक्षधरहरू रोडमा निस्किए भने त अरू धेरै कुराको गणना नै हुँदैन त्यसमा।
तपाईँहरूको विद्यार्थी सङ्गठन अनेरास्ववियुमा 32 वर्षीय उमेर लागेको छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
हामीले समयक्रम सँगसँगै समाजमा जुनसुकै निर्णयहरू अथवा विचारहरू चाहिँ बहसहरू हुने गर्छन्। हाम्रो सङ्गठनमा पनि यो विषय बहसको रूपमा आएको छ। यसलाई चाहिँ हामीले हाम्रो मातृ पार्टीले पनि सुझावको रूपमा एउटा हामीलाई चाहिँ निर्देशन दिनेछ। त्यस पश्चात हामीले यसको बारेमा थप हामी कदम चाल्नेछौँ।
विद्यार्थी सङ्गठनहरूले आफ्नो बारेमा आफै निर्णय गर्न नसक्ने अवस्थामा छन्, आफ्नो पार्टीको कुरा मात्रै सुन्छन् भन्ने आरोपहरू पनि लागिरहेको छ। तपाईँको पनि सङ्गठनमा त्यस्तै देखियो ठ्याक्कै। आफैले विधान महाधिवेशनबाट या आफ्नै तरिकाले तपाईँहरूले उमेर हद या खुला या के गर्न सकिन्थ्यो होला, पार्टीले जबरजस्ती लादेको हो भन्ने कुरा आइरहेको छ विद्यार्थी नेताहरूको चाहना विपरीत। यो केसमा के भन्नुहुन्छ?
यो हामीले हाम्रो महाधिवेशनकै सन्दर्भमा हामीले हाम्रो विधान संशोधनको निम्ति हाम्रो विधान अधिवेशन पनि हुनेछ र जति पनि हाम्रा प्रश्नहरू उठेका छन् त्यो विधान अधिवेशनकै माध्यमबाट निरूपण हुन्छ।
निकट भविष्यमै तपाईँको सङ्गठनको अब महाधिवेशन आइरहेको छ, अब तपाईँको उम्मेदवारी कुन पदमा हुन्छ?
साथीहरूसँगको सल्लाहमा, परामर्शमा म सार्वजनिक गर्नेछु।
धर्मगिरी अनरासो केन्द्रीय उपाध्यक्ष।
आज के कार्यक्रम थियो तपाईँको यता?
हामी जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा हामी सेलिब्रेसन गर्ने भनेको छौँ र त्यसको उपलक्ष्यमा पार्टीको केन्द्रीय सचिवालयको निर्णयअनुसार हामीले त्यो सेलिब्रेसन गर्नको लागि तयारी भेलाको रूपमा अनेरास्ववियुको तर्फबाट यो भेला गरिरहेका छौँ।
तपाईँको अध्यक्षले 15 गते एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भन्नुभएको रहेछ, यो के भन्नुभएको?
एमालेको कब्जामा भन्दा पनि 15 गते गणतन्त्र पक्षधरहरूको चाहिँ काठमाडौँमा उत्रिन्छन् भन्न खोज्नु भएको, जस्तै कब्जा गणतन्त्र पक्षधरहरूकै यो काठमाडौँ हो। हिजो बिहान गणतन्त्र पक्षधरहरूले नै सडकमा रगत बगाएर पसिना बगाएर आन्दोलन गरेर यो गणतन्त्र लिएको हुन्। हिजो संविधानभन्दा माथि राजा थिए, होइन, राजाले जुनसुकै कुरा गरे पनि कानुन नलाग्ने भन्ने थियो। त्यसकारण संविधानभन्दा माथि भएको राजालाई संविधानभन्दा तल लिएर गणतन्त्रमा जोसुकै मान्छे पनि यो देशको राष्ट्रप्रमुख हुनसक्छ भनेर लिएको गणतन्त्रमा त्यो गणतन्त्रका पक्षधरहरू मात्रै सडकमा हुन्छन् भनेर भन्न खोज्नु भएको पार्टी अध्यक्ष।
शब्द चाहिँ अलि नमिलेको हो कि प्रधानमन्त्रीज्यूको भनेर आलोचना भइरहेछ सामाजिक सञ्जालमा, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा शब्द चयनको सन्दर्भमा ठाउँ अनुसार, परिस्थिति अनुसार, भूगोल अनुसार त्यो शब्दलाई व्याख्या गर्ने आफ्नै तरिका हुन्छन्। तर भन्न खोजेको कुरा के हो भनिसके पछाडि गणतन्त्र यो फेरि सडक चाहिँ गणतन्त्र पक्षधरकै कब्जामा हुनुपर्छ। यो चाहिँ तपाईँको काठमाडौँ चाहिँ देशैभरिको भूगोल चाहिँ गणतन्त्र पक्षधरहरूकै कब्जामा हुनुपर्छ, त्यो साँचो कुरा हो। तर यसमा अनेक हिसाबले व्याख्या विश्लेषण गर्ने कुरा ठाउँ भूगोल अनुसार फरक होला। तर यो सडक, यो चाहिँ तपाईँको भूगोल, यो गणतन्त्र पक्षधरहरूले नै चाहिँ कब्जा गर्नुपर्छ। र आज गणतन्त्रका विरोधीहरू, कोही दास बन्न नपाएका मान्छेहरू आज केही मान्छेहरूलाई बोकेर फेरि चाहिँ मरेको भूत प्रेत फर्केर आउँछ कि भनेर लागिरहेछन्। त्यो चाहिँ कुनै पनि हातमा एकचोटि मरिसकेको चाहिँ भूत प्रेत फेरि आउँदैन भन्ने किसिमको सन्देश दिनको लागि त्यो शब्द भन्नुभयो।
हिजो मात्रै तपाईँको पार्टीको सचिवालयको बैठक बसेछ। बैठकले तपाईँको विद्यार्थी सङ्गठनमा 32 वर्ष उमेर हद लाउने भनेर निर्णय गर्यो भन्ने समाचारहरू आइरहेछ। यसमा कतिको सत्यता हो?
यो कुरा हिजो पार्टीको सचिवालयको बैठकबाट यो गणतन्त्र दिवसको अवसरमा यसलाई चाहिँ उत्सवको रूपमा मनाउने निर्णय हामीले चाहिँ त्यो विज्ञप्ति मार्फत जानकारी पाएका छौँ। त्योभन्दा अन्य कुरा छलफल उमेर हदको विषयमा चाहिँ हाम्रो चाहिँ अन्य राजसभाको केन्द्रीय कमिटीमा, सचिवालयको चाहिँ कमिटीमा, त्यसपछि विभिन्न ठाउँको कमिटीहरूमा छलफल चाहिँ भइरहेको छ। तर पार्टीको आधिकारिक रूपमा यो चाहिँ सचिवालयको बैठकबाट यो भयो भन्ने कुरा चाहिँ हामी अनुराधा केन्द्रीय कमिटीलाई त्यो आएको चाहिँ छैन। अब तर त्यो सँगसँगै पनि हाम्रो उमेर हदको विषयमा छलफल भएको कुरा साँचो कुरा हो।
अनिराज सुबीको आसन्न महाधिवेशनमा तपाईँको अध्यक्षमा दाबीदारी छ भन्ने न्युजहरू आइरहेको थियो। 32 वर्ष उमेर हद लाग्यो भने तपाईँ त्यसमा पक्कै पनि अध्यक्षको दाबीदारी गर्न मिल्दैन होला।
सङ्गठनको आजसम्म लामो समयसँग सङ्गठनमा योगदान गरेर सङ्गठनको विभिन्न तह, केन्द्रीय तपाईँको जिल्ला कमिटी, त्योभन्दा अगाडि क्याम्पस कमिटी, केन्द्रीय कमिटीको सदस्य, सचिवालय, त्यस पछाडि केन्द्रीय कमिटीको सचिव, उपाध्यक्ष हुँदै गरेको कारणले आज अनुराधा सोबीको केन्द्रीय कमिटीको उपाध्यक्ष भएको हिसाबले आसन्न 25 देखि 28 गते हुने अनुराधा सोबीको केन्द्रीय महाधिवेशनमा अध्यक्षको दावेदार हुने कुरा चाहिँ साँचो कुरा हो। किनकि उपाध्यक्ष भन्ने कुरा नै कमिङ लिडरसिप हो भन्ने कुरा चाहिँ सबैले बुझेको कुरा हो। त्यो सँगसँगै अब अहिले कुनै पनि कुरा त्योसँग निर्णय भएको छैन र तपाईँको निर्णय नभएको बेला र चाहिँ उपाध्यक्ष भइसकेपछि उपाध्यक्ष कमिङ लिडरसिप हो। अबको 25 देखि 28 गते हुने स्वतन्त्र के अरे हाम्रो चाहिँ अनुराधा केन्द्रीय महाधिवेशन अध्यक्षको उम्मेदवार बन्ने कुरा त स्वाभाविक नै छ। त्यो सँगसँगै अहिले जुन किसिमले कमिटीगत रूपमा बहस चलिरहेको छ त्यो कुनै निर्णय नआइसकेको कारणले हामी त्योतिर अझै छलफलमा त्यो बहसमा केन्द्रित भएका छैनौँ।
मेरो नाम भरत सिंह धामी, म अनुराधा सुबीको स्थायी कमिटी सदस्य।
आज ल क्याम्पसमा के कार्यक्रम थियो तपाईँहरूको?
हाम्रो जेठ 15 गते गणतन्त्रको पक्षमा एमाले जुन र्याली निकालिरहेछ त्यसको सन्दर्भमा हाम्रो युवा विद्यार्थीहरूलाई कसरी धेरैभन्दा धेरै सहभागी गराउने र गणतन्त्रको पक्षमा कसरी सकारात्मक सन्देश प्रवाह गर्ने भन्ने सन्दर्भको वरिपरि रहेर हाम्रो आजको भेला सम्बन्ध।
तपाईँको पार्टी अध्यक्षले जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भन्नुभएको रहेछ, यो के भन्नुभयो?
यो कब्जा शब्दलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यो देशको सबभन्दा ठुलो शक्तिको रूपमा एमाले जुन रूपमा स्थापित भएको छ त्यो सन्दर्भमा एमालेको सहभागितालाई एकदम व्यापक गराउनुपर्छ, काठमाडौँभरि भरा हुनुपर्छ एमालेको सहभागितालाई भन्ने सन्दर्भमा उहाँले जोड्नु भएको हो र धेरैले त्यसलाई अपव्याख्या गर्ने र अतिरञ्जित गर्ने काम गर्नुभएको छ। त्यो सन्दर्भलाई धेरैले अराजकता पनि भन्नुभएको छ, तर एमालेको धेरैभन्दा धेरै सहभागी गराउने सन्दर्भमा त्यो आन्दोलन, त्यो अभियानमा सहभागी गराउने कुरालाई त्यो नकारात्मक ढङ्गले बुझ्नु हुँदैन।
प्रधानमन्त्रीको शब्द चयनमा अलि फरक तरिकाले आयो भनेर सामाजिक सञ्जालमा पुरै आलोचना भइरहेको छ।
त्यो आलोचनाको विषयभन्दा पनि बुझाइमा समस्या हो। काठमाडौँ कब्जा भन्नुको अर्थ सडकमा चाहिँ एमालेको तुलनात्मक रूपमा राजावादीले पनि त्यही दिन सडक आन्दोलन गर्ने गणतन्त्रको विरुद्धमा भनेका छन्, त्यसको तुलनामा एमालेको सहभागिता कयौँ गुणा बढी हुने सन्दर्भलाई जोडेर उहाँले एमालेको कब्जामा रहन्छ काठमाडौँ भन्न खोज्नु भएको हो। त्यसलाई त्यही रूपबाट बुझ्नुपर्छ।
एमालेको सचिवालय बैठकले अनिराज सुबीको उमेर हद 32 वर्ष लागू गर्ने भनेर निर्णय गरेको रहेछ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो पार्टीले विद्यार्थीको उमेरको विषयमा जुन निर्णय गरेको छ, एउटा पार्टीको बुझाइको हिसाबले आफ्नो तर्क होला पार्टीको, विद्यार्थीको हिसाबले मैले विद्यार्थी सङ्गठनको हिसाबले भन्नुपर्दा एउटा सीमारेखा तोकेर कुन उमेर समूहसम्म विद्यार्थी राजनीति गर्ने, कुन उमेरसम्म पार्टीमा राजनीति गर्ने भन्ने सन्दर्भमा पार्टीले केही न केही सोच विचार गरेर त्यो निर्णय गरेको हो भन्ने लाग्छ। तर त्यो विषयमा त्यस्तो औपचारिक रूपमा अहिलेसम्म छलफल बहस भएको चाहिँ मलाई थाहा छैन।
विद्यार्थी सङ्गठनहरूमा सबै कुरा पार्टीले लादेका निर्णयहरू मात्रै लागू हुने, विद्यार्थी सङ्गठनले आफै निर्णय गर्ने सक्ने अवस्थामा देखिँदैन अहिलेको समयमा। यो किन यस्तो भएको हुनसक्छ?
एउटा कुरा अहिले विद्यार्थी सङ्गठनहरू अलि पहिलाको भन्दा अलि कमजोर भूमिकामा देखिएको चाहिँ सत्य हो। विद्यार्थी सङ्गठनहरू पार्टीको अलि लाचार छाया भयो कि भन्ने त्यो आरोप पनि अहिले विद्यार्थी सङ्गठनहरूले खेपिरहेका छन्। त्यसको अलावा विद्यार्थी सङ्गठनहरू कुनै न कुनै दलको भातृ सङ्गठन छन् र त्यो पार्टीको नीति निर्देशन र विचार सिद्धान्त अनुरूप अगाडि बढ्नुपर्ने नै हुन्छ। अखिलको आफ्नो विधान होला, विद्यार्थी सङ्गठनहरूको आफ्नो विधान होला र पार्टीको आफ्नो विधान हुन्छ। त्यो विधान चाहिँ फरक फरक हुन्छ, आफ्नो विधान अनुसार चल्ने हो। तर नीतिगत हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले चाहिँ पार्टीको निर्देशन अनुसार चाहिँ विद्यार्थी सङ्गठन चल्ने नै हुन्। त्यसमा चाहिँ अब दुई मतै भएन। पार्टीको निर्देशन पार्टीकै भातृ सङ्गठनले नमान्ने भन्ने कुरा चाहिँ हुँदैन।
अब अनेरास्ववियुको आसन्न महाधिवेशनमा तपाईँको उम्मेदवारी कुन पदमा रहन्छ?
अब भर्खरै अब 32 वर्ष उमेरहरू लाग्ने भन्ने विषय आएको छ र अब त्यो अनुसार चाहिँ अहिले नै माइन्ड सेटअप भएको छैन। त्यो विषयमा अब उम्मेदवारीको विषयमा केही दिनमा त्यो घोषणा गर्ने कुरा हुन्छ।